सबैजनालाई जय मसीह।
जय मसीह।
मेरो परिचय दिनु पर्दाखेरि चाहिँ म कहिले पनि लजाउँदिनँ। म सुरुमा खलासीबाट सुरु गर्छु है। कतिपल्ट मान्छे चाहिँ आफू ठुलो हुँ भन्ने सोच्छ होइन, तर मलाई चाहिँ कहिले पनि ठुलो हुँ भन्ने भएन। किन भन्दा म ठुलै फ्यामिलीको ब्याकग्राउन्डबाट आएँ। मेरो घर चाहिँ धनुषा जिल्ला, अहिले हालमा चाहिँ गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 1 76 बिघा मुखिया टोल र मुखियाकै छोरा कान्छो छोरामा पर्छ। मेरो दुईवटा बुवाहरू काले भक्ते भनेर चिनिन्छ, एउटै बुवाको नामले चिनिँदैन त्यो एरियामा, ताकि काले भक्ते भनेपछि चाहिँ दुईवटा बुवाहरू, ठुलो बुवापट्टि 6 भाइ, हामीपट्टि 2 भाइ, 8 भाइमा म कान्छो, तर पनि सबैबाट त्यागिएको म। तर त्यागिएको भन्दाखेरि म क्रिस्चियन भएर त्यागिएको चाहिँ होइन, त्यहाँ धेरै कुराहरू छन् होइन। एउटा एक त के हो भन्दा विडम्बना भन्नुपर्छ। यर्मिया 51:5 यस्तो लेखिएको छ, किनभने इजरायल र यहुदा आफ्ना परमेश्वर सर्वशक्तिमान परमप्रभुद्वारा त्यागिएका छैनन्, यद्यपि इजरायलका परम पवित्रको सामुन्ने तिनीहरूको देश दोषले भरिएको भए तापनि। आमेन।
आमेन।
यहाँ मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने धेरै विश्वासीहरूलाई थाहा छ, त्यो चाहे विश्वास गरेका हुन् चाहे नगरेका हुन्, सबै परमेश्वरको सृष्टि हो, सबैलाई परमेश्वरले प्रेम गर्नुभएको छ। तर यो संसारमा जब मानिस आउँछ, यो सानो नानी अहिले उसलाई थाहा छैन है, उसलाई थाहा छ, उसलाई पनि थाहा छ, तिमीले के चाहन्छौ भन्यो भने एउटा न एउटा कुरा उहाँले भन्छ है। तर मैले भन्न खोजेको कुरा चाहिँ के भने, मानिस जब जन्म लिन्छ उसमा एउटा न एउटा सपना हुन्छ। जब त्यो सपना पुरा हुँदैन अनि मानिसले चाहिँ आफ्नो जिन्दगी नै व्यर्थ ठान्छ है, आफ्नो जिन्दगीलाई नै व्यर्थ ठान्छन् र उसले चाहिँ आफ्नो जिन्दगीलाई खेर खान खोज्छ। के कामको लागेर मेरो जिन्दगी, म त बेकारको रहेछु, मैले भने जस्तो भएन, मैले सोचे जस्तो पुगेन। त्यो मान्छे चाहिँ सुसाइड, त्यो व्यक्तिमा पर्दछु म पनि जीएस आले। म चाहिँ एकचोटि होइन दुई दुईचोटि सुसाइड गर्न अगाडि बढेको व्यक्ति। अनि अहिले मैले अघि पनि आउँदा भनिहालेँ, मलाई त कालले पनि लाँदैन, म मर्नुदेखि डराउँदिनँ भने। किनभने मैले चाहिँ दोरीले बाँधेर अनि रुखबाट हाम फाल्दा समेत म बचेको व्यक्तिमा पर्छु है। लक्की भन्ने फिल्म एउटा मैले हेरेको थिएँ, हिन्दी फिल्म, त्यहाँ चाहिँ तिनजना लक्की व्यक्तिहरू हुन्थ्यो। त्यो व्यक्ति चाहिँ जस्तो मान्छेलाई फाँसी सजाय भएपछि त्यो फाँसीबाट चाहिँ बच्यो भने चाहिँ त्यो मान्छेलाई जिन्दगीभर काम लाग्दैन कि त्यस्तो व्यक्तिले क्या। त्यस्तैमा पर्छु म चाहिँ, परमेश्वरबाट लक्की पाएको व्यक्तिमा पर्छु। फाँसीको सजायबाट आफैले सुसाइड गरेर बेचेको के अरे बचेको व्यक्तिमा पर्छु। अब त्यो किन भयो होइन, किन भन्दा परमेश्वरले चाहिँ हामीलाई अनौठो तरिकाले चाहिँ सृष्टि गर्नुभएको रहेछ। एबिसी 2:10 के भन्छ भने, तिमीहरू चाहिँ असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिपहरू हौ, ती बमोजिम हिँडौ। तिमीहरूलाई उहाँले सृष्टि गर्नुभयो, सिर्जना गर्नुभयो।
आमेन।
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 तर हामी के सोच्छौँ भने हामी त के हो र, हेत हामी त केही कामको छैन, फलानाले त यस्तो गिटार बजाउँछ, फलानाले त यस्तो गीत गाउँछ भन्ने सोच्छौँ। म जीएस आले, तपाईँको अब मेरो विधाको कुरा गर्नुहुन्छ भने मैले कार्पेन्ट्री जानेको छैन कि प्लम्बिङ जानेको छैन कि घर बनाउनु जानेको छैन कि आल्मुनियमको काम जानेको छैन कि सिसा कटिङ गर्नु जानेको छैन कि यो जति पनि काम गार्मेन्टको लिएर ओभरलक गार्डलक सबै चलाउँछु म। गाडीको खलासीदेखि लिएर म गाडी, मेरो आफ्नै गाडी थियो, अहिले पनि हेऱ्यो भने 4905 चापाको रुटमा चल्छ। पहिले पारस्परिक ट्राभल्स थियो, पछि इमोन काउन्टरबाट इमोन ट्राभल्स भनेर चलाएको, अस्ति उसमा धरी बेचेको व्यक्ति गाडी बेचेको मैले। त्यति मात्र नभएर मैले म्युजिकमा मास्टर गरेको व्यक्ति, म स्क्रिप्ट राइटर पनि गर्छु, म फिल्म डाइरेक्सन गर्छु, फिल्म प्रड्युसर गर्छु। मेरो फिल्म हेर्नुहुन्छ भने अहिले अब यो पेसा सकिन लागेको छ र अब आउने मेरो फिल्मको कुरा गर्नुहुन्छ भने मन भने मेरो लाइफ ट्रिप लभ भनेर मेरो रियल घटनामा आधारित फिल्म जो कि तपाईँहरूले हेर्नु सक्छ त्यो फिल्म अब आउने दिनहरूमा। अब म को हो त? त्यो सबैको अगाडि म केही पनि होइन, जीएस आले मात्रै हो।
परमेश्वरको एउटा सेवक। किन भन्दा त्यति मात्र नभएर म चाहिँ ख्रिस्ट विरोधी व्यक्ति हुँ। यहाँसम्म कि 2039 सालमा समथिङ होला, मेरो आमा त्यतिखेर बितेको थिएन। त्यतिखेर विश्वासीहरू क्रिस्चियनहरूले चाहिँ क्रिस्चियन बनाउँछ मानिसलाई भनेर चाहिँ मैले त्यो चार आत्मिक नियमहरू रहेछ त्यो पुस्तक किनेर गाड्ने व्यक्तिमा पनि मै पर्छु है। त्यति मात्र नभएर कि म इङ्ग्लिस विदेशी पढाइ हो, यो इङ्ग्लिस किताबै किन पढ्दिनँ भनेर मैले 8 क्लासदेखि इङ्ग्लिस नबोकेर मैले अस्ति पनि भनेको थिएँ, म यो त चिट्ठै चोरेर पास गर्छु भनेर मैले चिट चोरेर पास गरेको एसएलसीमा। यो इङ्ग्लिसकै कारणले गर्दा मैले कलेज नपढेको 3 महिना भयो। मेरो फर्स्ट इयर इक्जाम हुनु गर्दाखेरि इङ्ग्लिस मलाई आउँदैन। कति रिस रहेछ त मलाई त्यो धर्मप्रति, त्यो विरोधको, त्यो देशप्रति, ताकि म नेपाली हो भन्ने अहम थियो। तर आज विडम्बना मलाई याद आउँछ जब भजन सङ्ग्रहमा छ, तपाईँको छहराको गर्जनले तपाईँलाई पुकार्दछ, तपाईँको सृष्टिको हरेक थोकले तपाईँलाई नै खोज्दछ भने परमेश्वरको सृष्टिको हरेक थोकले उहाँलाई नै खोज्दछ भने म पनि त कहाँ सक्छु र यसो तपाईँबाट जान टाढा, यो हृदयले कहाँ मान्छ यसो तपाईँले। म संसारको भिडमा निराश भई हेर्दा यसुले मलाई बोलाउनु भयो। आफन्तबाट म त्यागिएका थिएँ तर उहाँले मलाई अँगाल्नु भयो। बिर्सन सक्दिनँ त्यो तपाईँको प्रेमलाई जो कलवरीमा चुकाउनु भयो। म तुच्छ पापी यसुले, म तुच्छ पापी अभागीलाई तपाईँले मलाई बचाउनु। अनि म अहिले त्यस कारणले गर्दाखेरि प्रभुकै निम्ति म चाहिँ मलाई जस्तो दुःख पीडा जस्तो सुकै भए पनि प्रभु तपाईँको निम्ति चाहिँ म जिउँछु भनेको कारणले गर्दाखेरि मैले 40 हप्ताको उपवास बसेका थिएँ, मैले भाइहरूलाई सुनाएको थिएँ। र अहिले म 1 वर्षको उपवासमा छु। म धेरै भावुक हुन्छु, माफ गर्नु होला, किनकि मेरो विगतका दिनहरूलाई हेर्ने हो भने, किनकि मेरो आमा छैन, बुवा छैन, यहाँसम्म कि मेरो सौतिनी आमाले धरी मलाई छोरा नभनिकन मरे, छोरा स्वीकारेन। अनि 2048 सालमा म जब निक्लिएँ घरबाट मलाई निकालियो, अनि त्यसपछि म भौतारिँदै काठमाडौँ आएँ। मेरो सुरुको नोकरी गलैँचा हो। म गलैँचाको उन बाटोदेखि लिएर स्पोर्टिङसम्म, विश्वास लाग्दैन भने खोकना जाने बाटोको यतापट्टि हेर्नु, त्यहाँ टिप्टेनको घर छ दुईवटा, त्यो ठाउँमा पनि मैले डिजाइन गरेको हुँ है। मेरो अहिले नाम जीएस आले हो, मलाई त्यतिखेर शिवा भनेर भनिन्थ्यो, किनकि मैले चाहिँ नागार्जुनको फिल्म हेरेपछि चाहिँ त्यो बदमास, त्यो चाहिँ कस्तो थियो भन्दा त्यो फिल्ममा चाहिँ जो सोसकी छ त्यसलाई चाहिँ त्यसले नछोड्ने खालको, म त्यो खालमा थिएँ। त्यो कारणले गर्दा मेरो दाजुभाइहरूबाट पनि म अलग भएको व्यक्ति। किन भन्दाखेरि गाउँको पहिलो एसएलसी पास गर्ने व्यक्तिमा म पर्दछु, पहिलो सबैभन्दा धेरै पढ्ने व्यक्ति पनि मै पर्दछु। गाउँमा स्कुल अहिले छ, त्यो स्कुल मैले केटाहरूलाई बच्चाहरूलाई पढाएर त्यसपछि तलबहरू गरेर होइन, ल तिमी 6-7 क्लास पढ्ने तिमीले ट्युसन पढाऊ भनेर स्कुलको स्थापना गर्ने व्यक्ति पनि मै हुँ। किनकि मैले चाहिँ कहिले पनि म संसारमै भए तापनि तर येशूको परमेश्वरको इच्छाभन्दा विपरीत काम गरेनछु अहिले मलाई महसुस हुन्छ। किन भन्दा अब त्यता त मेरो त्यो ब्याकग्राउन्ड भयो र अर्कोतिर भन्यो भने म यति झगडा, मेरो इतिहासमा अहिलेसम्म मैले मान्छे नभुलेको ठाउँ छैन। म 6 राउन्डको रिभल्भर बोकेर हिँड्थेँ काठमाडौँको ठाउँमा, म त्यति बदमास पनि हुन्थेँ। किनभने मेरो हजुरबुवा नै राजा वीरेन्द्रको साथी हुनुहुन्थ्यो। अनि एसपी कार्यालयमा त सिधै यो खाली राख, म पछि आउँछु यहीँ भनेर भन्थेँ। कतिको मनमा रिसाएको थियो होला। 9:30 बजे रक्सी त म त्यतिकै खान्थेँ, त्यति खाँदाखेरि ठिक्क हुन्थ्यो मलाई। मैले गाँजा खाइनँ कि चरस खाइनँ कि मैले सुइया चाहिँ लगाइनँ है। तपाईँले बुझ्नुभयो भने त्यही सबलाई कुटेर हिँडेको म। त्यसपछि चौभारमा गएर त्यहाँ गलैँचा कारखाना छ एउटा, त्यो ठाउँ उसको अगाडि हाम्रो विश्वास थापा भाइ बहिनी उतापट्टि एउटा अहिले पुरानो छ टहरै, त्यो मैले मेरो श्रीमतीलाई त्यति वर्ष 52 सालको कुरा गर्दैछु मैले, मेरो छोरा मात्रै थियो एउटा त्यतिखेर। त्यो अवस्थाबाट गुज्रिँदा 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 जब मैले प्रभुलाई कसरी पाएँ भन्ने कुरा म सुनाउँदछु। यहाँ मैले किनभने त्यागिएका छैनन् तिम्रो यदि दोष भए तापनि। आमेन। मलाई परमेश्वरले त्याग्नु भएको रहेछ। अब मैले परमेश्वरलाई कसरी पाएँ कि मेरो छोरालाई कुनै पनि काठमाडौँमा ललितपुरमा यस्तो स्कुल थिएन ताकि एडमिसन गरोस्। कुनै पनि स्कुल यहाँसम्म कि मैले नाम भन्नु हुँदैन त्यो स्कुलको होइन, उहाँलाई म भन्नु दोस्याउँदिनँ, तर यहाँसम्म भने कि तिमीसँग पैसा छ भनेर भने। तर म सेन्ट जेभियर्सको नाम चाहिँ भन्छु। सेन्ट जेभियर्सले चाहिँ जब इन्टर्नसिप फर्स्ट गर्दाखेरि पनि मेरो छोरालाई एडमिसन नगर्दाको दुःख चाहिँ मलाई छ। मेरो छोरा चाहिँ पिनाकल बायोलोजी टप गरेको पिनाकल कलेजको प्लस टूमा। मेरो छोरा कहिले पनि एबाट फर्स्टबाट सेकेन्ड भएन, मलाई थाहा छैन त्यो कुरा अहिलेसम्म। अनि जब त्यो बच्चालाई स्कुल हाल्नु गयो, कसैले नपत्याएपछि अनि म सुसाइड गर्नु गएका थिएँ। तर सुसाइड गर्दाखेरि पनि म बचेपछि अब जाने कहाँ अब म? अनि म त्यसपछि चर्च खोज्दै खोज्दै गएँ। जुन साथी डराउँथ्यो म देखेर, त्यही साथीलाई भने मैले, मलाई चर्चमा लैजाऊ। त्यसपछि म चर्चमा गएँ। चर्चमा गएपछि त्यतिखेरसम्ममा मैले म्युजिकमा चाहिँ ब्याचलर गरेँ, थर्ड इयर गरिसकेको थिएँ। मैले म्युजिकमा मास्टर गरेको छु। म सङ्गीत म भने नि अनुहार हेरेर गीत लेखेर म एकैछिन 5 मिनटमा म कम्पोज गर्न सक्छु। यदि सकेन भने तपाईँहरूले मलाई जुत्ताको माला लगाएर जुत्ताले कुटेर म स्वीकार्छु। त्यति मलाई वरदान छ मसँग दिएको छ परमेश्वरले मलाई। तर म घमण्ड गर्न खोजेको होइन। अब किन त त्यसरी गऱ्यो भने हामीमा चाहिँ के सोच्छौँ भने हामीले चाहिँ दुःख आयो, पीडा आयो भने, हामीलाई निराश भयो भने हामी आफ्नैप्रति सोच्छौँ, मलाई किन भएको होला। अनि के गर्छ त, जिन्दगी नै धिकाल सोचिन्छ मानिसले। म पनि त्यो व्यक्ति थिएँ, यो जिन्दगी अब कामै नलाग्ने रहेछ। तर मैले अहिले के बुझेँ भने जब यो जिन्दगी आफ्नो लागि काम लाग्दैन, अरूलाई खुसी पार्ने कोसिस गर्नुहोस्, जिन्दगी नै सफल हुँदो रहेछ। अहिले म त्यो भएको छु। आमेन।
Amen.
अनि मलाई अहिले प्रभुले ब्याकस्लाइड भएकोहरूको माझमा जो सुसाइड गर्न खोज्छन्, जो आत्महत्या गर्न खोज्छन्, जो क्यान्सर लागेको छ, जो किडनी, जो एचआइभी भएको छ, त्यो व्यक्तिहरूलाई चलाउँछु। मैले अहिले त्यो गरेर काउन्सिलिङ गरेर बचाएको भाइहरू धेरै छन्। गुल्मीको भीम बस्याल भन्ने भाइ एचआइभी छ, अहिलेसम्म मरेको छैन। ताकि अहिले चाहिँ 13 वर्ष भयो। एचआइभी लागेको व्यक्ति 6 महिना 8 महिना मर्छ भन्ने सबैलाई थाहा छ। किडनीको पेसेन्ट त के कुरा गर्नु, अहिले भर्खर 10 वर्षको उदाहरण छ, किडनी चेन्ज गरेको छैन। म भाइले त्यो हेरेर आउनु भएको छ मेरो आत्मिक ज्वाइँ, ताकि त्यो बहिनी साइडमा बसेर रोइबसेको बेलामा मैले तपाईँलाई म हेल्प गरौँ भनेर सोध्दै जाँदाखेरि उहाँको श्रीमान किडनी फेल गर्छ। अहिले भर्खर भाइले इन्टरभ्यू पनि दिएछ, सायद भरे तपाईँहरूले देख्नुहुन्छ। 10 वर्ष भयो, ताकि क्रस म्याच नमिलेको कारणले गर्दा किडनी ट्रान्सफर पनि भएन उसको, तर पनि अहिले कति हेर्छ त्यो छ, त्यो उदाहरण छ। कान्ति बाल अस्पतालमा हेर्ने हो भने त्यहाँ एकजना नर्स नानी छ, प्रज्ञा खत्री, मेरो प्रोफाइलमा हेर्नुहोस्, त्यो व्यक्तिलाई ब्लड क्यान्सर छ, तर पनि ऊ अहिले हाँसेर हिँड्छ। किन त भन्दा आफूलाई चोट नपरिकन अरूलाई कसरी भन्नु सक्छ भनेर मलाई चोट पर्नु भएको रहेछ। यो नानीलाई अहिले आगो दिनुहोस्, आगो त्यसले साटो पक्रिन्छ, तर उसले पोलिसकेपछि उसले आगो पक्र्दैन अनि अरूलाई पनि ह्याप्पै गर्छ। हाम्रो जीवनमा दुःख किन आउँदो रहेछ भने त्यो दुःख र कष्टहरूबाट पनि परमेश्वरले चाहिँ हामीलाई आशिष दिन चाहनुहुन्छ। आमेन।
Amen.
म आयुबको पुस्तक कहिल्यै बिर्सिँदैन मेरो जीवनमा। आयुब कस्तो व्यक्ति थियो है, मेरो आयुब रे। अब आज म परमेश्वरलाई धन्यवाद दिन्छु, मेरो जीएस भन्छ परमेश्वर मलाई। आज तपाईँहरूमध्ये पनि होला, तपाईँको नाम के हो? दिपेश। तपाईँको नाम?
नवराज।
नवराज। मेरो नवराज, मेरो दिपेश भनेर चाहिँ तपाईँको दुःखहरूबाट परमेश्वरले चाहिँ के गर्नुहुन्छ, शैतानलाई च्यालेन्ज दिन चाहनुहुन्छ। आमेन।
Amen.
त्यहाँ त्यही छ नि होइन र? तैँले मेरो आयुलाई देखिस्, त्यो जस्तो परमेश्वरमा भक्त गर्ने, विश्वास गर्ने कोही पनि छैन। यतिसम्मको च्यालेन्ज। आज तपाईँ र मेरो जीवनबाट पनि परमेश्वरले शैतानलाई च्यालेन्ज दिन्छ, फलानालाई देखिस् हेर भन्छ। परमेश्वर तपाईँले उहाँलाई यस्तो गरिदियो भने त त्यो गरिहाल्छ नि, तपाईँले त्यसलाई दुःख पीडा दिनुहोस् न भनेपछि परमेश्वरले तपाईँलाई के गरेको शैतानलाई त्यहाँ जा गर भन्यो भने त्यो अवस्थाबाट परमेश्वरमा तपाईँमा पूर्ण विश्वासको भएको कारणले तपाईँको जीवनमा दुःख आएको कष्ट आएको हुनसक्छ। मेरो जीवनमा आए, मेरो लाइफमा अहिलेसम्म परमेश्वरले मैले काउन्सिलिङ गरेको, मैले प्रार्थना गरेको कुनै पनि यस्तो व्यक्ति छैन जो प्रभुलाई विश्वास नगरेको प्रभुमा अगाडि नबढ्यो। म त्यो गवाई छु। तर त्यो व्यक्ति प्रभुमा अगाडि बढ्दैन र त्यो मैले गरेको प्रार्थना प्रभुले जवाब दिनुहुन्न भने त्यो चाहिँ दुर्भाग्य नै सम्झिनुपर्छ। अहिलेसम्म यही हालसालकै घटना हो भने मलाई 11 महिना कोठाबाट दिन बाँकी थियो। मैले तपाईँहरूकै पास्टर बुवा भन्छ, आत्मिक बुवा पनि भन्नुपर्छ होला सायद जस्तो लाग्छ। उहाँलाई पनि भाइ मेरो लागि प्रार्थना गर्छु, मैले 11 महिना कोठा भाडा दिनु पाएको छैन र मलाई घरपेटी जहाँसम्म भनिसकेको छ। मेरो 3टा छोरा छ, म छु, श्रीमती छु। मण्डली सुरु गरेको जनवरीमा। अब कस्तो अवस्था हुन्छ होला एउटा सेवकलाई घरबाट निकाल्यो भन्दाखेरि। म निकाल्नुमा त गाह्रो थिएन, तर म परमेश्वरको सेवक भइसकेको थिएँ। तर परमेश्वरले यस्तो प्रकारले काम गर्नुभयो, 1,10,000 नै जुटाउनु भयो। आमेन। त्यसमा 1 रुपियाँ बढी पनि छैन, घटी पनि छैन। किनभने एउटा व्यक्तिले मलाई कसैलाई नपत्याउने व्यक्ति, कल्पनै गर्न नसक्ने व्यक्तिले 1 लाखको चेक दियो एक शब्दमा। अनि अर्को व्यक्ति, म प्रचार गर्न जाँदै थिएँ हाम्रो बिन्द्र पास्टर बिन्द्राको चर्चमा, प्रचार गर्दा गर्दै गर्दा गर्दै मैले त्यतिखेर चाहिँ स्वीकारको विषयमा बोलेको थिएँ। दानियलले परमेश्वरलाई स्वीकार गरेको कारणले गर्दा आज त्यो ठाउँमा छु। त्यो कारणले हामीले पनि स्वीकार गर्नुपर्छ भन्ने विषयमा त्यो दाजुलाई त दिउँदिउ नै लाग्छ रे, दिउँदिउ नै लाग्छ रे, दिउँदिउ नै लाग्छ रे है। किन भन्दा त्यो 1 लाखबाट चाहिँ मैले कसैलाई 10,000 दिएको थिएँ, गाह्रो परेको भनेर। खाँचो त मलाई पनि थियो, तर मैले शुद्ध हृदयले नै दिएको थिएँ। त्यहाँ त 10,000 त घट्यो नि। तर त्यो व्यक्तिले सिधै भन्यो, तपाईँको एकाउन्ट कति हो, मलाई परमेश्वरले अगुवाई गरेर तपाईँलाई 10,000 दिनु पऱ्यो भनेर। अब मसँग एकाउन्ट नम्बर छैन, मैले बोकेर हिँड्दिनँ, अब घरमा मात्रै छ भनेपछि सँगै हिँड्नुहोस्, म ब्याङ्कबाट निकालेर दिन्छु भनेर ब्याङ्कबाट निकालेर एटिएममा तुरुन्तै मलाई 10,000 दियो। पुग्यो 1 लाख, अब 10,000 पुगेन नि। जब मैले त्यो कुरा श्रीमतीलाई सुनाएँ तब भन्छ मलाई पनि एउटा साथीले खान दिएको थियो, हेरेको 10,000 कुरा। आमेन।
आमेन।
मलाई याद आयो फेरि पनि के भन्दा अयुब 5:19, 6 पल्ट तिमी माथि आपत आइपरे तापनि उहाँले तिमीलाई के गर्नुहुन्छ, बचाउनु हुनेछ, र 7 पल्ट हानिले पनि तिमीलाई छुनेछ। आमेन।
आमेन।
अनि हामी किन डराउनु? यो संसारको अभिलाषा, मैले पहिले एउटा गीत गाएका थिएँ, के अरे संसारको अभिलाषामा चाहिँ हामी हिँड्नु हुँदैन भन्ने कुरा है। अनि यहाँ मैले भन्न खोजेको कुरा चाहिँ के हो भने हामीले सोचेको नपुग्दाखेरि हामी के गर्छौँ त, शिथिल हुन्छौँ, निराश हुन्छौँ। अयुबलाई पनि त्यो अवस्था भएको थिएन। अयुबलाई त झन् हेर्ने हो भने के छ थाहा छ, उसको श्रीमतीलाई नै चलाइदियो होइन र। तपाईँको परमेश्वरलाई सराप्नुहोस्, अब मर्नुहोस्, के को बाँचिरहने, यस्तो बिजोग भएर पनि भनेर भन्थ्यो। तर त्यहाँ अयुबले के भने थाहा छ, कस्तो मूर्ख आइमाई जस्तो कुरा गर्छ भने। मूर्ख आइमाई भन्ने छैन है त्यहाँ। मेरो श्रीमती कहिले काहीँ मसँग धेरै चिडिन्छ, म पनि मूर्ख आइमाई जस्तो नभनेर भन्छु नि, मलाई मूर्ख भन्ने बुढो मैले गर्दा बुढो अहिले यस्तो भयो, ती तिनवटा छोरा जन्म्यो भने घमण्ड गर्छ है। अनि मैले मूर्ख आइमाई भनेको छैन, मूर्ख आइमाई जस्तो भनेको छ कि, यस्तो नहो भनेको छु। त्यहाँ लेखेको छ नि, मूर्ख कस्तो मूर्ख आइमाई तिमी कुरा गर्छौ भनेको छैन नि, कस्तो मूर्ख आइमाई जस्तो कुरा गर्छौ भनेको। त्यसले गर्दाखेरि उसले चाहिँ श्रीमतीलाई भनेको छैन, त्यस्तो कुरा नगर चाहिँ भनेको छ। त्यो चाहिँ के थियो भन्दा शैतानले चलाएको थियो। त्यति मात्र नभएर तिनजना होइन, एलिपत, बिल्दद, तेमानी होइन, सुही, त्यो तिनजनालाई पनि चलाइदियो। तिमीले क्षमा माग्नुपर्छ, तिमी गलत छौ, दुःख कष्ट चाहिँ के त पापीलाई मात्रै आउँछ। अनि हामी हाम्रो जीवनमा दुःख कष्ट आउँदाखेरि दुःख मैले कस्तो गरेछु, म चाहिँ दुःख कष्ट आउँदाखेरि म त्यस्तो निराश हुन्छु, किनकि म चाहिँ दुःख कष्ट आउँदाखेरि परमेश्वरको त्यो योजना छ भन्ने कुरा म बुझ्छु अनि म परमेश्वरलाई धन्यवाद दिन्छु। किनभने यो विगत वर्षमा सन् 2000 भन्न भनौँ 76 सालमा म 29 लाख रुपियाँ घाटा खाने मान्छे हो। मेरो फिल्म रोकियो, पेसा भन्ने, मेरो गाडी गयो, भक्तपुरमा खेत थियो त्यो गयो। मैले यो कमाएर चाहिँ क्रिस्चियन भएर कमाएको चाहिँ होइन, मेरो पुर्खेली नै थियो त्यो। तर म कहिल्यै निराश भइनँ, किनकि परमेश्वरलाई धन्यवाद दिएँ। किन भन्दा त्योबाट परमेश्वरको केही योजना होला भनेर भन्दाखेरि मैले इन्डिया बनारसमा गएर चाहिँ 27 वर्षपछि जुन ठाउँमा म रक्सी खाएर मधेसीहरू पहाडहरू कुटेर हिँड्थ्यो, त्यो ठाउँमा गएर एउटा सुसमाचार प्रचार गर्दाखेरि 100-150 जना भन्दा बेसी आत्मालाई जित्न पाएँ। आमेन।
आमेन।
ठ्याक्कै 29 लाखै घाटा परेको व्यक्तिलाई मैले त्यहाँ गवाई उसको वाणीमा अगमवाणी बोल्दाखेरि ऊ छक्क पऱ्यो, उसको परिवारले प्रभु पाए। 6 महिनादेखि घरबाट बाहिरै ननिक्लेको, किनकि उसको श्रीमतीले चाहिँ एकदम धर्मप्रति आस्था राख्ने, पूजा गर्ने त्यो होइन, मन मन्दिर सबै खुवाउने गर्दाखेरि श्रीमती मरेर, श्रीमती मरेको 4 दिनमा उसको छोरा मरेपछि घरबाट ननिक्लेको। त्यहाँको चाहिँ एकदम जमिनदार मान्छेलाई गएर त्यो सुनाउँदाखेरि उसले आएर चाहिँ सङ्गति बसेर चाहिँ उसले भने मेरो लागि प्रार्थना, म यहाँ चर्च पाउँछु। आमेन।
आमेन।
त्योभन्दा ठुलो कुरो मेरो 29 लाख थिएन। आज हामीलाई परमेश्वरले कसरी चलाउँदै हुनुहुन्छ त्यो चाहिँ हामीले विचार गर्नुपर्ने कुरा हो। मेरो जीवनमा पनि त्यो भएको थियो, मैले अघि नै भने सुसाइड। अब लभको कुरा गर्ने हो भने काठमाडौँमा म चाहिँ मैले ढाँट्नु हुँदैन, मेरो गर्लफ्रेन्ड भेट्नको लागि छिरेको हो। भाइलाई पनि मैले सुनाएको थिएँ कुरा। 2046 सालदेखि अहिलेसम्म मेरो पहिलो गर्लफ्रेन्ड अहिलेसम्म भेटेको छैन। तर मैले के भेटेँ त काठमाडौँमा? प्रभु येशूलाई पाएँ मैले। आमेन।
आमेन।
अहिले चाहिँ कस्तो लाग्छ भने कस्तो होला जस्तो लाग्छ कि यो जुन हाम्रो पहिलेको माया चाहिँ होइन, तर प्रभुको मायाले कस्तो भयो होला जस्तो लाग्छ कि। अनि एकचोटि मैले दुःख परेको छ अरे भन्ने सुनेदाखेरि सायद मैले प्रभुमा केही हेल्प गर्न सक्छु कि जस्तो चाहिँ लागेको, तर उसलाई मैले अब नराम्रो सोच्नु, पहिलेको जमाना सोच्नु चाहिँ म पापी हुँ, बुझ्यो नि त। मैले चाहिँ यहाँ के जोड्दैछु भने अहिले जेनेरेसन, अहिले यो संसारको माया क्राइटेरिया हुन्छ क्रिस्चियनहरूको, त्यो पनि त्यति पनि लाग्छ। हामी के गर्छौँ भने कुनै देख्यो मन परिहाल्यो, पाएन, निराश भयो, सुसाइड गर्ने कि के गर्ने कि सोचिहाल्छौँ। नगरेको त मैले पनि होइन, गरेर आएकै हो, तर त्यो के छ त सबै व्यर्थ छ। तर पहिले कुरा हामीले के बुझ्नु भने मैले अघि किन छहराको गर्जनले भने त्यो ढुङ्गा र माटो छहरा सबैले परमेश्वरलाई नै खोज्दो रहेछ भने हामीलाई त झन् आफ्नै स्वरूपमा बनाएकोले हामीलाई परमेश्वरलाई चाहिँ त्याग्नु कतिको मनको विडम्बना होला। त्यो हामीले आज संसारका धेरै व्यक्तिहरूले त्यो बुझेका छैन, तर मैले चाहिँ बुझेको छु। त्यही कारण जब म परमेश्वरमा जब आएँ, त्यहाँबाट धेरै कुरामा उठाउनु भयो। हामीलाई परमेश्वरले उतार चढाव चाहिँ गर्दै हुनुहुन्छ। बाइबलमा कुनै यस्तो व्यक्ति छ दुःख नपाएको? बताउन सक्नुहुन्छ? तर त्यो दुःख पाएको व्यक्तिलाई सधैँ निराश राखेको कुनै पनि व्यक्ति छ? ल देखाउँ त। अनि हामीले खोजेको के त? सन्तुष्टि होइन र? सन्तुष्टि हो नि। मेरो एकजना भाइले लेखेको थियो, संसारको माया छिनभरको हुन्छ, येशूको माया अमर छ भन्ने। अनि हामी चाहिँ के गर्छौँ भने संसारको अभिलाषामा हिँड्छौँ र हामीले खोजेको कुरा नपाउँदाखेरि निराश हुन्छौँ। हामीले चाहेको कुरो हामीले प्राप्त गर्न सक्दैन, हामी दुखित हुन्छौँ, यहाँसम्म कि हामी सुसाइड गर्न पनि पछि पर्दैनौँ। अनि त्यही मैले भने, जब यो जिन्दगी आफ्नो लागि खेर काम लाग्दैन अरूलाई पैसा खुसी पाएन। आज मलाई मन नपर्ने व्यक्ति कोही पनि छैन होला मैले अहिलेसम्म। होला मेरो बोलीले गर्दा यो कति धेरै बोल्छ चाहिँ भन्छ होला, तर उसले मसँग सङ्गत गरे अहिलेसम्मको लाइफमा मसँग सङ्गत गर्ने व्यक्ति कोही पनि टाढेर गएको छैन। किनभने परमेश्वरले त्यो दिनुभयो, अगमवाणी बोल्ने दिनुभयो। अब हिजो अस्तिको दिन हामी गएका थियौँ होइन, भविष्यमा गएर अब त्यही हो सेवा गर्ने तपाईँहरूको। त्यो ठाउँमा जाँदाखेरि एउटा फोन आयो मलाई, ताकि डक्टरको दबाईले पनि निको भएन, के गर्ने अब अन्तिम विकल्प लाने कि भनेर उसलाई ग्यास्ट्रिक भनेर चाहिँ दबाई चाहिँ निको भएन भनेर प्रार्थना गर्नु भनेर फोन आयो। भाइहरू तल गफ गर्दै थिएँ, म सडकको माथि गएँ प्रार्थना गर्नु। तर प्रार्थना गर्दाखेरि जब म प्रार्थना गरेँ, अहिले पनि मैले त्यो दिदी बहिनी हो कि दिदी हो मलाई थाहा छैन, देखेको छैन उहाँलाई, अहिले पनि देखेको छैन मैले। तर उहाँलाई चाहिँ त्यो बिरामी ग्यास्ट्रिक थिएन, उहाँ चाहिँ के थियो भन्दा कसैलाई चाहिँ उहाँले बदला लिने भावना ईर्ष्या राखेको थियो, त्यो देखाएँ मलाई। मैले के भनेँ, बाबु त्यो दिदीलाई त्यो बहिनीलाई या त तिमीले आफ्नो हातले जहाँ दुखेको छ त्यहाँ हात राख त भनेर सोधेँ मैले। राख, म प्रार्थना गर्छु भने म माथि चढेको थिएँ, भाइ यहीँ छ है। जब त्यो भएपछि त्यो बाबुले के भन्यो भन्दा मलाई पनि त्यही अगुवाई भयो, मैले पनि त्यही भनेको थियो, तपाईँले कसरी भयो भने म यहाँ छु अहिले, किनकि म प्रार्थनामा छु। किन भन्दा अहिले म 1 वर्षको उपवासमा छु। कतिले उपवास कुन प्रकारले लिन्छ के गर्छ मलाई थाहा छैन, त्योसँग मलाई सरकार भने मलाई प्रभुमा 1 वर्ष सँगै रहन मन लाग्यो, मैले प्रभुमा उपवास बसेँ। मलाई कसैले केही भन्नुसँग सरकार छैन, किन भन्दा येशू ख्रीष्ट स्वयंलाई त मान्छेले के के भन्यो भने म त मानिस हो नि होइन र। त्यसपछि मैले यति ग्यारेन्टी दिएँ कि तिमी ऊ त्यो दिदीले उपवास के अरे क्षमा दिएन भने चाहिँ नि, या त क्षमा लिएन भने त्यो बिरामी निको हुँदैन, तर त्यो दिदीले क्षमा दिने र लिने गरे भने चाहिँ नि कति खर्च गर्ने त्यो पैसा मलाई दियोस्, म राख्छु, म ग्यारेन्टी दिन्छु दिदीलाई केही पनि हुँदैन भनेर। अहिले बाटोमा पनि मैले कुरा गरेँ र हिजोको दिन उसले पश्चाताप गर्ने कुराहरू चाहिँ गर्नुभयो। मलाई कसरी देखाइदियो त? किनभने जब हामी परमेश्वरमा अगाडि बढ्छौँ भने चाहिँ परमेश्वरले हामीलाई चाहिँ उठाउनुहुन्छ, त्याग्नुहुन्न। हामीलाई दुःखको अवस्थाबाट पनि परमेश्वरले के छ त हामीलाई उचाल्नुहुन्छ। त्यही मध्येमा पर्छु म जेसाले। आज त्यही छोराको लागि जब सुसाइड गर्न गएको व्यक्ति, त्यो छोरालाई जब स्कुल लगायो, त्यो स्कुलमा कहिले पनि दोस्रो भएन। मलाई प्रिन्सिपलले बोलाएर तिम्रो छोराको लागि तिमीले काउन्सिलिङ गर्नु के गर्नु भन्दा उसले होमवर्क गर्छ गर्दैन यसो हेर्नु विचार गर्नु, गरेन भने गराइदिनु है सर भनेर चाहिँ भन्दाखेरि म यति रुएँ कि त्यो ठाउँमा। अनि तपाईँहरूलाई थाहा छ अहिले पो ठुलो बाटो बन्यो है, कोटेश्वरबाट आउँदाखेरि एउटा पुल पर्छ है, त्यो पुलको बिचमा बसेर त्यो छेउमा बसेर माटोमा बसेर म भुवा भुवा रुँदाखेरि मेरो छोराले के भनेछ भन्दा, किन रोएको ड्याडी भनेर भन्यो मलाई त्यही छोराले। मैले भने त्यत्तिकै रोएको भने, किनकि त्यही थियो स्कुलले भने तिमी सरकारी स्कुलमा जाऊ भनेर भने सरकारी स्कुलमा पनि गएँ एडमिसन हुँदैन, बोर्डिङ स्कुलमा गएँ एडमिसन हुँदैन। अनि त्यो बुवा नरुई, त्यो बुवाले सुसाइड नगरेर के गर्ने त अब? ताकि आफूले मन परेको पहिलो छोरो त्यो माथि आफूले चाहे जस्तो है। अनि त्यति मात्र भनेन, ड्याडी मलाई एकैचोटि चान्स दिनु न ल प्लिज, बोर्डिङ स्कुल पढाउनु, म कहिले पैसा तिराउँदिनँ के भनेर भन्यो। अनि त्यो बुवा रुँदैन र। त्यति भएन, त्यहाँबाट मेरो 9.5 बोतल रक्सी ताकि दक्षिण काली गएर पूजा गरेको छैन कि मैले, त्यो धोबी खोलाको उल्टा फर्केर म त्यो हिलोमा नुहाएको छैन कि मैले, के के गरेको छैन होला, मैले सबै गरेको छु। 7 कन्या 5 कन्या त कति टिका लगाएर पैसा तिरै तिरै रक्सी छोड्नु भनेर, तर पनि नसकेको व्यक्ति म। तर त्यो छोराले एकपल्ट ड्याडी तपाईँले यो खानु छोड्नुहोस् म राम्रो पढ्छु भनेको कारणले गर्दा त्यो दिनदेखि मैले अहिलेसम्म रक्सी खाएको छु, चुरोट खाएँ, मलाई चक्कर लाग्छ अहिले त्यो गनाएको। र जब मैले छोराको त्यो कुरा स्वीकारेँ, अहिलेसम्म मेरो छोरो दोस्रो भएको छैन। सिएमा नेपालको टप 5 भएको थियो फर्स्ट क्याम्पमा, अहिले सेकेन्ड क्याम्प हो। अब इन्टर्नसिप जाँदाखेरि त्यो के अरे लकडाउन भएर अहिले घरमा छ। हाम्रो भाइले चाहिँ भेटिसक्नु भएको छ। 3वटा छोरो अहिलेसम्म मैले पैसा तिर्नु परेको छैन पढाउनलाई, नत्र भने मेरो कहाँ नै औकात छ एउटा खलासी गर्ने मान्छेलाई, होइन र? तर पहिले के छ भने उहाँको राज्य र धार्मिकताको खोजी गर, मलाई परमेश्वरले दिएको वचन यो भदौमा, होइन? अनि त्यहाँ के लेखेको छ भने 6:16 को अन्तिम खण्डमा चाहिँ साँचो म तिमीलाई भन्दछु तिमीले आफ्नो इनाम पाइसकेको छौ। आमेन।
आमेन।
त्यो इनाम चाहिँ आज हामी परमेश्वरको सेवा गरेको होला। हामीमा निराशका कुराहरू होला, हामीमा दुःख कुराहरू होला, किनकि अयुबलाई परमेश्वरले के भन्नुभयो भने अयुबको लागि शैतानलाई त्यसको ज्यान चाहिँ नली, त्यसलाई जे जे गर्छ गर भन्यो। आज तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले च्यालेन्ज दिएको छ शैतान, त्यसलाई जेसुकै गर, तर ज्यान नली भनेर परमेश्वरले भनिसकेको छ। अनि कहाँबाट हामी मर्छौँ? त्यो चाहे रेटिए पनि मर्दैन। मेरो भतिजको यो नै थिएन, पुरै आधा अलिअलि घ्या घ्या गरेको थियो, त्यो जङ्गलमा गर्दाखेरि अरूहरूले आक्रमण गरेर मारेको, एकजना चाहिँ मऱ्यो, झोलामा कसैले पनि बाँच्दैन भन्थ्यो, अहिले पनि जिउँदैछ। त्यो जब परमेश्वरको इच्छा भएन भने हामी मर्नु खोज्छौँ र पनि मर्न पाउँदैनौँ, डुब्न खोज्छौँ र पनि डुब्न पाउँदैनौँ। तर परमेश्वरको इच्छा, यदि तपाईँ चाहिँ परमेश्वरमा चाहिँ ग्रहणयोग्य भएन भने चाहिँ हामी जति बाँच्छौँ भन्दा पनि बाँच्न सक्दैन। किन भन्दा कहिलेकाहीँ हामीलाई चाहिँ त्यो अवस्था आउँछ, ज्योति चर्च धराको दमकको याद आउँछ। त्यो एकजना भाइ त्यस्तै थिए, प्रभुमा विश्वास गर्यो उसले, अनि ऊ बाहिर जान चाहन्थ्यो, अनि भिसा अप्लाई गर्यो, 6 महिनासम्म पनि उसको भिसा आएन। उसले के सोच्यो भन्दा चर्चमा आएर चाहिँ 3 वर्षसम्म भिसा आएन, चर्चमा आएर यस्तो पो होला कि भनेर भने यस्ता चर्चमा के जानु भनेर भाइ छोड्यो, चर्च आउनु छोड्यो। अब उसले मोज मस्तीमा हिँड्यो, ऊ आफ्नो इच्छामा हिँड्यो पुरा। जब त्यो चर्च जान छोड्यो उसको भिसा पनि आयो फेरि। अब सोच्नुहोस् त मान्छेलाई कस्तो होला त, भिसा पनि आयो, मजासँगले रमाइलो पार्टी सार्टी गरेर मलेसिया गयो भाइ। विडम्बना 6 वर्षमा ऊ फर्क्यो, तर ऊ 6 महिनामा फर्क्यो, तर 6 महिनामा ऊ जिउँदो फर्केन, बक्सामा फर्क्यो। यहाँ हामी के बुझ्छौँ भने परमेश्वरले चाहिँ उसलाई त्यो ठाउँमा चाहिँ खतरा छ भनेर नजा छोरा भनेर भिसा रोकेका थिए। अहिले जो मेरो चर्चमा वचन बोल्दैछ, मैले भने मेरो छोरो भतिज मलेसिया छ, कतारको कुनै यस्तो कम्पनी छैन होला उसको पासपोर्टको फोटोकपी नपुगेको। 3.5 वर्षसम्म पनि भिसा नआउँदाखेरि मैले छोरो के भन्यो भने, छोरो मेरो भतिजो जेठा छोरो, तँलाई प्रभुको योजना कतार आउनु छैन, अब त बाइबल कलेज जा भनेर एमबिटिएसमा बिटिएस पठाएँ, बिटिएस गर्नु। ऊ बिटिएस गऱ्यो, त्यहाँ गऱ्यो, फेरि त्यहाँबाट अब मैले वार्डन गर भन्यो, वार्डन गऱ्यो, अहिले पास्टर सेवकाई मलेसियामा गर्दैछ। आमेन।
आमेन।
उसलाई के थियो भन्दा उसको आमाले के गर्थ्यो भन्दा पैसा कमाउ छोरोले भन्नुहुन्थ्यो उसको आमाले, मेरो इच्छा के थियो भने छोरोले सेवकाई गर्छ भन्ने थियो मेरो। अब मान्छे एउटा सेवकाई गर्ने कि पैसा कमाउने, तर पनि उसको आमा बाउको खातिर मैले चाहिँ उसलाई सेवकाई भए पनि मै लाग्छु त्यहाँनिर होइन। क्युएनसिएम कतार नेपाल क्रिस्चियन मिनिस्ट्रिज, त्यहाँ म सेवकाई गर्थेँ, लिडरसिप म्युजिक मात्रै, म्युजिसियनहरू मात्रै 55 जना थियो भने विश्वासी कति थियो होला अनुमान गर्नुहोस्। अनि उसलाई पैसा पनि कमाउनु थियो, सेवकाई पनि गर्नु थियो, किनकि उसको त एउटा आत्मिक बुवा म, एउटा सांसारिक बुवा त अर्को छ, दुईटालाई पुरा गर्नु थियो। अब एउटैले गर्नु सक्दैन थियो, तर परमेश्वरको योजना, परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। आमेन।
आमेन।
किनभने उसलाई पठायो, विदेशै पठायो, उसको इच्छा विदेश जानु थियो नि, विदेशै पठायो। मेरो इच्छा त सेवकाई गर्नु, अहिले उपास्य सेवकाई गर्दैछ। उसको आमा बाउको इच्छा थियो छोराले पैसा कमाओस्, उसले पैसा कमाएर पठाउँछ। आमेन।
आमेन।
तर हामी कतिपल्ट त्यो ट्रायङ्गल बुझ्न सक्दैनौँ अनि हामी निराश हुन्छौँ। तर प्रिय हो, हामी निराश हुनुपर्ने अवस्था छैन। जब हामी साँचो परमेश्वरलाई उहाँको राज्य र धार्मिकताको खोजी गर्छौँ भने चाहिँ नि, अघि मात्र मैले वचन सुनेका थिएँ, त्यो चाहिँ मैले पनि यो वचन त्यसरी सुनेका थिइनँ। परमेश्वरले चाहिँ नि हामीलाई के खाँचो छ भन्ने कुरा अगाडिबाटै थाहा हुन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छ, मलाई थाहा थियो। तर त्यहाँ पत्रुसको जीवनमा चाहिँ रातभरि माछा मार्दा पनि नपाएको कुरा चाहिँ, प्रभु हामीले त माछा मारेन पाएन, प्रभु हामीले त खान पाएन, त्यहाँ पत्रुसले भनेको छैन नि। तर के भन्यो भने येशूलाई थाहा थियो, परमेश्वरले येशूलाई थाहा थियो माछा जाल हाल्न त्यहाँ गएर। किन थाहा थियो त? किनभने हाम्रो हरेक कुरा अङ्ग प्रत्यङ्ग थाहा पाउने परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ। आमेन।
आमेन।
त्यो कारणले हामी निराश हुनु पर्दैन। अहिले यो लकडाउन, म लकडाउन आउँदाखेरि मलाई कतिले गाली गर्छ होला, धन्यवाद दिने व्यक्ति मै हुँ। अब बुझ्नुभयो, किन भन्दा 11 महिनाको कोठा भाडा तिर्न नपाएर त्योभन्दा 2 दिन कि 3 दिन अगाडि मात्र घरबेटी दिदीले चाहिँ, उनीहरू युके बस्छ उहाँ हुनुहुन्थ्यो, त्यो दिदीले चाहिँ अब कोठा अर्को ठाउँ सर भाइ, यो कोठा छोडिदियो, बरु पैसा नदियो भन्छ। म भने म सायद संसारको व्यक्ति भएदेखि त 1,10,000 चाहिँ जोगियो भनेर म कुदी पनि हाल्थेँ होला, ताकि मेरो त्यहाँ अहिले सामान 1 लाखको पनि छैन, पुरानो पुरानो छ, नयाँ भए त बढी पनि छ, तर पुरानो सामान म भिरिहाल्थेँ होला नि। तर किनभने म परमेश्वरको छोरा पनि थिएँ, त्यो कारणले गर्दा मैले पुरा टेकेर प्रार्थना, प्रभु मैले यहाँसम्म के ढाँट्नु, अब मैले मृत्यु पनि मागेको, किनकि सुसाइड गर्न तपाईँको बाइबलले दिँदैन प्रभु, यो दिनहरूमा पनि सुसाइड गर्नमा बाइबलले मलाई दिँदैन प्रभु, तपाईँले दिँदैन, मलाई रोक्छ, तर तपाईँले नै मृत्यु दिनुहोस् मलाई, म यो शर्ममा पर्नुभन्दा, यो दुःखमा पर्नुभन्दा मलाई मृत्यु दिनुहोस् प्रभु, म त्यो स्वीकार्छु भन्ने व्यक्तिमा पर्छु म। जेसाले यही लकडाउनभन्दा अगाडिको कुरा यो। जब त्यो सही म रुन्थेँ एकदम, म 1 घन्टा 1.5 घन्टा प्रार्थना गरेर बस्थेँ। मेरो प्रार्थना गर्ने ठाउँ थाहा छ, अस्ति भाइलाई भने, मेरो अहिले छोराले सेकेन्ड दोस्रो माइलो छोराले अगटेको छ त्यो ठाउँ, अहिले उसलाई सजिलो भएर त्यहाँ म रुममा सुत्दैन थिएँ, म एकदम कहाँ सुत्थेँ भन्दा यो भर्याङको माथि त्यो अलिकति ठाउँ हुन्छ नि, त्यहाँ बसेर म प्रार्थना गर्थेँ, रुन्थेँ। अनि मेरो श्रीमती पनि फेरि म पनि यहीँ बस्छु भनेर भन्न थाल्यो। अनि त्यहाँ एकदम आनन्द आउँथ्यो। त्यही हो मैले धेरै दर्शनहरू देखेको, धेरै हो मैले सबै लेखेर राखेको छु त्यो कुराहरू। जब त्यो गरेपछि लकडाउन भयो, लकडाउन भएपछि मेरो श्रीमतीले भने एउटा समस्या त टर्यो भयो, अब अर्को समस्या कसरी टार्ने? सुन्नुहोस् है, एउटा समस्या के टर्यो भने चाहिँ लकडाउन भयो त पैसा त माग्दैन अलि भए त सजिलो भयो नि, कोठावाला त हल्का भयो। अब तर यसले त मान्दैन नि, यसले त लकडाउन होस् कि नहोस् कि त्यो त यो सबै खोज्छ नि। अनि जाउँ न बुढा, कसैले पो राहत बाँड्छ कि कसैले पो के गरेछ कि भनेर भने म गएँ, अन्तिम विकल्पमा पुगेँ। त्यहाँ पोस्टमा हेरेँ कसैलाई राहतको खाँचो छ भने अन्तिम विकल्पमा सुभाष सुभालीलाई सम्पर्क गर्नु भनेर भने गएँ। गएर टुसुक्क बसेँ, के कामले आउनुभयो भनेर भने मेरो घरमा चामल छैन, खाना छैन, त्यो कारणले आएको भन्नुपर्ने मैले, तर मेरो मण्डलीका विश्वासीहरूलाई अलिकति गाह्रो छ, त्यो कारणले आएको भन्नु पुगेछु। अब सक्यो त मैले सोचेँ मगरको छोरो बुद्धि पछाडि आउँछ भने त आएछ त, अब के गर्नु। तर पनि प्रभु धन्यवाद, तपाईँकै योजना होला, तर यतिजना विश्वासीलाई पनि दिनु पाउँदाखेरि धेरै सन्तुष्टि खुसी भयो, किनकि मलाई दिने भए त एकजनालाई पाउँथेँ, तर केही नै त 7-7जनालाई देला भन्ने आँटले म ढुक्क भएँ। अनि मैले भने बुढी मैले त आफ्नो लागि माग्नुपर्ने, मण्डलीको लागि पो मागेछ भने राम्रो भयो त्यसो भए भनेर भन्नु थालेँ। अनि बाँडेँ। भोलिपल्ट मेरो श्रीमती गएँ, अहिले पनि आज पनि भन्थेँ नबाँडा यो गवाईहरू भन्थेँ, तर मैले यो गवाई बाँड्नुपर्छ।
लाग्नु गएछ, लाइन लाग्दाखेरि 15 किलो चामल दिँदा 1 क्विन्टल जस्तो भएछ अनुभव। त्यसपछि धेरैसँग सहकार्य गरे गरे गरे, खाना खुवाउने काममा सहकार्य भएँ। अहिले पनि हेर्ने हो भने मेरो घरमा 2 बोरा चामल त मैले फोडेकै छैन। त्यो 1,10,000 पनि तिरेँ। अब म के कुरा भनिरहेको छु, अनि मैले यो साँचो गवाही नदिनु परमेश्वरमा। मैले भन्न खोजेको कुरा चाहिँ के भने, 6 पल्ट तिमीमाथि आपत आइपरे तापनि के गर्नुहुन्छ त परमेश्वरले? बचाउनुहुनेछ। र 7 पल्टमा हामीले पनि विश्वास।
आमेन।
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 त्यो कारणले हाम्रो जीवनमा जस्तो सुकै कष्ट आओस् तर हामीलाई सुन्नेवाला छैन। तर हामी कस्तो छौँ त त्यो चाहिँ परमेश्वर चाहनुहुन्छ। कसैको कर्म परमेश्वरमा हामीले खोज्दैछौँ, हाम्रो साँचो हृदयले खोज्नुहुन्छ। किनभने म अहिले किन फिल्म लाइनमा लागेको छु? फिल्म लाइनमा लाग्ने मान्छे राम्रो छैन, त्यहाँ धेरै खतरनाक छ, डेन्जर छ त्यहाँ, तर धेरै दोष आरोपको कुरा छ। हिजो पनि मैले एउटा डाइरेक्टरलाई सुनाएँ, अस्ति भर्खर शुक्रबार गएको शुक्रबार मैले एउटा गीत भिजुअल गरेको थिएँ, सायद भोलि पर्सितिर आउँछ। त्यो केटी एसएसपीको आफ्नो नातेदार थियो, बहिनी नानीलाई लगेको, त्यो मोडलले के भन्छ I love you भन्नु भ्याएछ। हेर्नुहोस् संसारको माया। त्यो केटीले आफ्नो मान्छे त्यहाँ कम्प्लेन गर्छ, मलाई मैले आफ्नो थाहाबाट थाहा पाएँ। हिजो तुरुन्त डाइरेक्टरलाई बोलाएँ मैले, मेरो बानी तपाईँलाई थाहा छ होला नि भनेर। म कहिलेकाहीँ नेम्या भन्छु कि, म नेम्या थाहा छ? नेम्या के गर्छ? नेम्या चाहिँ नेम्या बाइबलको नेम्या भनेको त्यो चाहिँ के कस्तो छ भने परमेश्वरमा एकदम आदर्श र भक्ति, अरूको निम्ति परमेश्वरमा चाहिँ एकदम पुकारा गर्ने व्यक्ति हो, काम गर्ने व्यक्ति हो। तर परमेश्वरको इच्छा विपरीत हिँड्नेलाई चाहिँ त्यो कुट्ने पनि मान्छेलाई पर्छ क्या। अनि म कहिलेकाहीँ नेम्या हुँ भनिदिन्छु कि म। हिजो मैले त्यो सम्झाउनु, हिजो मात्र साँझमा, सायद अहिले पनि म जान्छु होला, त्यो एडिटिङ गर्दैछ कि हिजो म आफू डाइरेक्सन गरेको छ। अनि तर यहाँ मैले भन्न खोजेको कुरा चाहिँ के भने, हामी चाहिँ परमेश्वरमा रहेर सबै कुरा परमेश्वरको आज्ञाअनुसार चल्छौँ भने सबै कुरा परमेश्वरले दिन्छ। त्यो कारणले भनेको पहिले उहाँको राज्य र धार्मिकताको खोजी गरेर सबै कुरा तिमीलाई दिन्छ, होइन? हुनसक्छ हाम्रो जीवनमा गर्लफ्रेन्ड, मैले भने नि मेरो गर्लफ्रेन्ड त्यतिखेरको कुरा गर्ने भने ऊ जति राम्रो केटी पनि देखेको थिएन मैले, त्यति राम्रो थियो कि माधुरी दीक्षित भन्थ्यो त्यो पालालाई। तर मान्छेहरू डराउँथ्यो मसँग, किनकि म त एकदम अर्कै प्रकारको थियो, कसैले पनि भन्न सक्दैन थियो। तर मेरै दाजुले मन पराएको कारणले मलाई घरबाट निकालेर अब केटीको बाउलाई के के भनेर कस्तो भयो यो, अब मेरो मनपर्ने फिल्ममा छ क्या यो है, यो कहानी। आफ्नै दाजुले के आफ्नै भाइको गर्लफ्रेन्ड मन परेर भाइलाई घरबाट निकाल्न बाध्य बनाएर त्यो केटीलाई आफू बिहा गर्न चाहन्छ भने कस्तो कथा होला। तर पनि उसले पाएन बिचरा। मसँग दाजु बोल्दैन अहिले पनि। अनि त्यो कति कुरा अब म त्यही केटीकै पछि सुसाइड पनि गर्न गएको भने तर त्यो त मेरो व्यर्थै रहेछ नि, होइन? अहिले साँचो परमेश्वरलाई पाएँ, ताकि त्योभन्दा यति राम्रो श्रीमती दिएँ कि अहिले मलाई घरको बारेमा केही फिक्री नै हुँदैन। अहिले पनि होइन, म आफै भन्नु पर्थ्यो नि एउटा लिडर भएको हिसाबले मैले जे छ उहाँलाई भन्छु भन्छु। प्रभुमा यति उ छ कि मैले बाइबल पल्टाएन भने उसको आँखाले देखेन भने ऊ सुरु भइहाल्छ। उसको अगाडि मैले बाइबल पल्टाउनुपर्छ, उसले सुन्ने गरी मैले वर्सिप गर्नुपर्छ, उसले सुन्ने गरी प्रार्थना गर्नुपर्छ, उसले सुन्ने गरी मैले छोराहरूलाई ल्याएर सङ्गतिमा राख्नुपर्छ। एउटा परमेश्वरको असल छोरी त्योभन्दा कति असल खोज्नु मैले एउटा श्रीमती। हाम्रो भाइलाई थाहा छ, जब मैले यो दिनमा खाना खुवाउने काम प्लान गरेँ, मैले हाम्रो राज भाइ भयो, विश्वास भाइ, म तिनजना हुने सल्लाह गरेँ, कसले पकाउने त दाजु भने मैले पकाउने, जुटाउने काम तपाईँहरूको कसरी हुन्छ? सुरु गरेँ हामीले पकाउन, थाहा छ नि है खाना पकाएको। म बिहान 5 बजे आएर खाना बनाउँथेँ, मेरो श्रीमती आए तरकारी बनाउने, मेरो जेठ सासू आए भाँडा धुन थाले, हामीले तिनजनाले त्यसरी गरेका थियौँ। तर उसले हो भने मलाई नसोधिकन तिमीले यसो गरेछ, म त्यो भाँडा धुन जान्छु तरकारी बनाउन जान्छु भन्थेँ नि होइन, कहिले पनि त्यो भनेन। अनि परमेश्वरको योजना बेग्लै छ, हाम्रो योजना र परमेश्वरको योजना बेग्लै छ। हामी निराश हुनुपर्ने अवस्था छैन। आमेन। त्यो कारणले जब हामी परमेश्वरमा चाहिँ हामी अगाडि बढ्छौँ भने परमेश्वरले हामीलाई यो अवस्थाबाट।
आमेन।
अर्को कुरो चाहिँ के भने, जस्तो मानिलिउँ खलासीको कुरा अहिले गएर खलासीलाई सुसमाचार सुनायो भने सुन्छ?
हामीलाई सुन्दैन, यो मलाई सुटुट लाग्छ त्यसले सुनाउने भन्छ। तर खलासीकै कुरा खलासीले नै सुन्छ क्या, ड्राइभरको कुरा ड्राइभरले सुन्छ, खलासीको कुरा खलासीले सुन्छ होइन, डक्टरको कुरा डक्टरले सुन्छ, अब रक्सी खानेको कुरा रक्सी खानेले पनि सुन्छ क्या। त्यो कारणले परमेश्वरले चाहिँ हरेक तरिकाबाट चाहिँ मान्छेलाई चाहिँ उठाउनुहुन्छ। हुन सक्ला म अहिले रक्सी खाने थिएँ नि त होइन, म सुसाइड पनि गरेको नि, सुसाइड गर्नेहरूको माझमा काउन्सिलिङ गर्नु पर्ने थियो र मलाई त्यो अवस्था ल्याएँ नि त। आज तपाईँलाई पनि त्यो अवस्था ल्याउँछ होला होइन। अब तपाईँ मानिलिउँ अब कुनै केटीसँग लभ पऱ्यो या कसैलाई तान्यो, केटीले धोका दियो, तर तपाईँ परमेश्वरमा हो भने त धन्यवाद साथ अगाडि बढ्छ नि। भोलि अर्को त्यो गर्लफ्रेन्डलाई त्यो धोका खाएर मर्न लागेको व्यक्तिलाई तपाईँले काउन्सिलिङ गर्नु त्यो अवस्था आएको हुन्छ। तपाईँको जीवनमा त्यो अवस्था आउँछ, भोलि त्यो अर्को व्यक्तिको लागि तपाईँको जीवनमा त्यो अवस्था आएको हुन्छ। तर परमेश्वरको योजना के छ भने अयुबलाई चाहिँ पहिले भन्दा के गर्नुभयो त, सबभन्दा राम्रो चाहिँ त्यहाँ त्यो छ कि अयुबको पहिले कतिवटा छोरा थियो, कति सम्पत्ति थियो थाहा छ नि, सात दल गोरु होइन, भेडा बाख्राको। तर पछिको जीवनमा के थियो अरे त, त्योभन्दा दोब्बर दिनुभयो अरे उसको छोरी जस्तो कोही पनि थिएन संसारमा कोही पनि थिएन। त्यो कारणले हाम्रो जीवनमा अहिले के छ त्योभन्दा असल कुरा दिनको निम्ति परमेश्वरले हाम्रो जीवनमा यो चाहिँ ल्याएको हुनसक्छ। त्यो कारणले तर हामी निराश हुनुपर्ने अवस्था छैन, अयुबको जीवनबाट यसरी पाउँछौँ। त्यो कारणले उहाँको राज्यलाई जब हामी धार्मिकता खोजी गर्छौँ, परमेश्वरले चाहिँ हामीलाई कुनै स्तरबाट हामीले केही चिन्ता फेरि गर्नै पर्दैन। म त केही पनि चिन्ता फेरि गर्दैन। सम्पत्तिको के भन्नु, अब संसारको माया भन्यो भने अब मेरो आफ्नै जन्मदिने एउटै पेटको दाजु बोल्दैन, भाउजू बोल्दैन, मेरो सौतिनी आमा हुनुहुन्थ्यो, उहाँले अब छोरै नस्वीकार्ने मऱ्यो भने कोसँग चाहिँ हुने? श्रीमती त झन् अर्काकै छोरी हो नि होइन र, उहाँ पनि त छोड्न सक्छ नि। सबैलाई साँचो गवाई मैले भन्नुपर्दा मेरो दुईवटा श्रीमती हो, मैले भन्नुपर्छ। मेरो ठुलो श्रीमती, जेठी श्रीमती चाहिँ मेरो दाजुसँग नछुटिएको कारणले गर्दा उनीहरूको फ्यामिली विशेषले गर्दा मलाई छोडेर चाहिँ गएको। हेर, जानु त गयो तर अर्कोसँग गएको छैन अहिले पनि। अनि अर्कोसँग नगएपछि के भयो त, यहाँ कानुनले त मलाई पक्र्छ नि, म फेरि सोसल गर्ने व्यक्ति, अर्कोसँग गए त तनावै हुँदैन थियो होइन। पछि जब म विश्वासी भइसकेपछि के भने थाहा छ, मलाई सम्पत्ति होइन लोग्ने चाहियो भनेर आयो। कस्तो अवस्था होला यो जीवनमा। अनि मैले भने हेर, जुन बेला मलाई तिम्रो खाँचो थियो त्यो बेलामा तिमीले मलाई स्वीकारेनौ, अब मलाई तिम्रो खाँचै छैन, तिमी मलाई कसरी भन्न सक्छौ कि मलाई लोग्ने चाहियो भनेर? तिमीले अब मबाट पाउने के हो भने संसारले दिने अधिकार, समाजले पाउने अधिकार, देशले दिने, संविधानले दिने अधिकार चाहिँ पाउँछौ। त्यो कुरामा म तिमीलाई रोक्दिनँ, बुझ्दैछौ होइन? त्यो कुरामा म तिमीलाई रोक्दिनँ, त्यो तिमीले पाउँछौ। किन पाउँछौ भन्दा तिमी अर्कोसँग गएका छैनौ। तर जुन माया, जुन परमेश्वरबाट, जुन एउटा श्रीमानबाट पाउने माया छ, त्यो अधिकार तिमीले त्यही दिनै गुमायो मैले भनिदिएको छु। अनि उसलाई मैले उसको चाहिने जति आउँछ मैले उसले दिएँ, ऊ अर्कोसँग आएर दिएँ मैले। तर समाजको नजरमा यसको लोग्ने को हो भन्दाखेरि जे साले भन्छन्, कानुनको नजरमा यसको श्रीमान को हो भने जे साले भन्छन्, तर मेरो नजरमा ऊ श्रीमती हो भन्ने छैन। तर एउटा कुरा के छ भने परमेश्वरको प्रेमको कारणले गर्दा उसलाई म अहिले एउटा, किनकि मेरो कहिले पनि नाता भएको कारणले उसलाई अहिले माया चाहिँ म गर्छु, तर एउटा श्रीमतीको रूपमा चाहिँ होइन। बुझ्नुभयो नि त? त्यो अवस्थाबाट बुझेको व्यक्ति हो। किनभने मलाई माया गर्ने श्रीमती चाहिँ दुर्गाले हो, जो अहिले मेरो मसँगै सँगै गर्दै हुनुहुन्छ। अनि त्यो कारणले हाम्रो जीवनमा पनि आउँछ यस्ता घटनाहरू। त्यो मेरो श्रीमती कसरी भयो भन्दाखेरि सम्पत्तिको कारणले गर्दा म 14 वर्ष 15 वर्षको उमेर हुँदा म एसएलसी दिनु जाँदाखेरि मेरो जेठी आमा जुन सौतेली आमा हुन्थ्यो, उहाँले चाहिँ मलाई बिहा गरिदियो भने चाहिँ पढाउनु पर्दैन भन्ने उहाँको आइडिया। मेरो चाहिँ के हो भन्दा त्यो आमाको छोराछोरी नभएपछि मेरो आमालाई विवाह गरिदिनु भएपछि, मेरो विवाह गरेपछि मेरो दाइ जन्मेपछि नौरनबाट खोसेर उसलाई छोरा मानेर म चाहिँ झुकेर जन्मेको छोरा बस्छु। त्यो कारणले गर्दाखेरि मलाई म जन्मेकोमा डाहा उहाँलाई त्यो थियो। यहाँसम्म कि कति सम्पत्ति बेचे के गरेको त्यो मलाई अब त्यो हामी पारिवारिकतिर नजानु, तर म आमालाई धन्यवाद दिन्छु। किन भन्दा आमाले त्यो घरबाट ननिकालेको भएदेखि, आमाले मलाई हेला नगरेको भएदेखि सायद येशू ख्रीष्टले मलाई माया गर्नुहुन्न थियो होला। आज त्यो अवस्थाबाट टाढियो, आफन्तबाट टाढिएको कारणले गर्दा ख्रीष्टले मलाई प्रेम गरे। अनि त्यो ख्रिस्टको प्रेमले गर्दा म गर्व साथ भन्न सक्छु, म अहिले चाहिँ बलियो छु, म अहिले धनी छु, म अहिले सबै गर्न सक्छु। आमेन। आज तपाईँहरूलाई त्यही उत्साह दिन चाहन्छु, जसरी मैले एउटा दुःखकोबाट एउटा ठुलो फ्यामिलीमा भएर पनि मेरो अनि जुन दुःख भोगेर 3 किलो चामल एक महिनासम्म खाने व्यक्तिमा पर्छु म, चामल हेर्दै हिँड्ने व्यक्तिमा पर्छु म, आज यो क्षेत्रबाट कसरी परमेश्वरले चलायो भन्ने कुरा ज्वलन्त उदाहरण छ। तपाईँलाई विश्वास लाग्दैन भने त्यो 3 किलो चामल मसँगै खाने व्यक्ति पनि अहिले मरेका छैनन् त्यो दाजु है। कामकै कुरा गर्ने हो भने त अब भाइलाई त थाहा छ, म काम सबै गर्छु, तर प्रभुमा रहेर, परमेश्वरमा रहेर। त्यो कारण परमेश्वरमा रहेर अगाडि बढ्नुहोस्, परमेश्वरले तपाईँहरूलाई यही अवस्थाबाट उठाउनुहुन्छ। आमेन। हुन्छ, धन्यवाद।
आमेन।
र म यहीँ अब यो शब्द राख्दै यहाँबाट बिदा हुन्छु। के अरे परमेश्वरको वचनमा यहीँ राख्छु। जय मसीह।